माथिल्लो निगाहमा पुगेका मान्छेका छोरा भएको भए उहाँहरूले यतिखेर आकाशमै हराएको भए पनि टिपेर ल्याइसक्थ्यो होला होइन। त्यो एउटा आम सर्वसाधारणको छोरो त्यहाँ भएको भएर उहाँहरूले खास कानमा तेल हालेर बसे जस्तो अनुभव भइराखेको छ होइन। र धेरै कुराहरू हामी सुनिराखेका छौँ, प्रोसेस भइराखेको छ, गरिराखेको छ, सरकारको कर्तव्य पुरा भइराखेको छ होइन। यो कुराहरू उहाँहरूले 35 वर्षदेखि गरिराख्नु भएको हो होइन। त्यस कारणले गर्दाखेरि को मान्छे सत्तामा पुर्याउने, को मान्छे माथि कुर्सीमा पुर्याउनेको आन्दोलनमा कहिले पनि हामी आएको होइन। र अब एकदम यो साँच्चीकै वास्तवमा देशमा राम्रो लिड गर्ने लिडरहरू नहुँदाखेरि चाहिँ आज ती भाइले चाहिँ यो अवस्थामा चाहिँ जिउनु परेको एकदम जगजाहेर कुरा हो। त्यस कारणले गर्दा यहाँ सत्य र तथ्य तपाईँको निट एन्ड क्लिन डिग्री होल्डरहरूले यो देश चलाएको भए ती भाइ आज होइन 4 महिना अगाडि नै नेपाल आइसक्थ्यो होइन। कारण
भनेपछि यी ठुला नेताको ओली देउवाको भए आइसक्थ्यो उबेलाई।
किन नआउनु? जमिन मुनि गएको भए टुप्पीमा समातेर ल्याइसक्थ्यो, माथि भए खुट्टामा समातेर तानिसक्थ्यो क्या। उनीहरूलाई पर्नुपर्छ, जो मान्छे आफूलाई पर्दैन नि त्यसपछि उनीहरूलाई थाहा हुँदैन यो कुरा। यो सबै रोटी सेक्ने काम भएको छ, यो रोटी सेक्ने काम भएको छ। यो कुनै
होइन, यही आन्दोलनमै आज हेरौँ न, यो रिहाईको मागमा हामी जसरी जनता भेला भएका छौँ, कुनै पार्टीको सङ्गठनको भए यहाँ हजारौँ लाखौँ आउँथे। आज चाहिँ यो न्यायको लागि, सारा नेपालीको न्यायको लागि आउँदा चाहिँ दुई चारजना पनि भेला हुनुभएको छैन।
पर्छ, उहाँहरूलाई नै पर्छ, भोलि पर्छ। हिजो कुलमानको आन्दोलनमा पनि हामी 15 जना 20 जना थियो होला नि त। आज लोड सेडिङ हुँदा मलाई मात्रै भयो त? लोड सेडिङ त तिमीहरूलाई भयो, अन्धकार त तिमीहरूलाई भयो। बरु म त एउटा इन्भर्टर जुहो गरेर बसिरहेको छु। आज 4चोटि लोड सेडिङ भएको छ, थाहा छँदैछ होइन, इन्डाइरेक्ट रूपमा होइन। अब हामी कसको लागि आएको थियो त? किनभने 18 घन्टा लोड सेडिङ मुक्त गर्ने कुलमान घिसिङलाई त्यहाँबाट फायर गर्दाखेरि आउनुहोस् न, सबैजना आउनुहोस्। किन यो निरङ्कुश राज्यले चाहिँ, निरङ्कुश दलालहरूले चाहिँ यसरी चाहिँ कुलमान घिसिङलाई फायर गर्यो? यो हुँदै हुँदैन, के कारणले फायर गर्यो भनेर हामी आन्दोलनमा रातो सर्ट च्यातेर पुलिसको बुट खाएर बस्या होइन। त्यो बेलामा त झ्याल झ्यालबाट पनि हेर्नु भएको थियो नि, यस्तै हो। भोलि अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको छोरा जानुभएको छ, तपाईँको छोरालाई पनि त्यो अवस्था आउनुभयो भने कहाँ गुहार्नु आउँछ? हामीहरूलाई नै भन्ने होला नि त, तपाईँहरू आउनुहुन्छ होला, आए त खोइ कोही देखिन्छ त। त्यही भएर एकजुट जबसम्म हुँदैन, जबसम्म यो देशलाई तपाईँहरूले चाहनु हुँदैन, माया गर्नुहुन्न, तबसम्म यस्ता छोराहरूले न्याय पाउँदैन। हेर्नुहोस्, पाउँदै पाउँदैन।
होइन, तर सरकारले भनेका छन्, परराष्ट्र मन्त्रीले फेसबुकमा लेख्नु भएको छ, हामी जसरी पनि रिहाई गरेर ल्याउँछौँ भन्नुभएको छ परराष्ट्र मन्त्रीज्यूले।
कसले के हेरेर बस्नु भएको छ त 3 महिनादेखि? तपाईँको रोटी सेक्ने काम गरेर हुन्छ? तपाईँकै छोरा त्यो ठाउँमा पऱ्यो भने तपाईँ के गर्नुहुन्छ त्यो बेलामा? तपाईँ आफूले आफूलाई लगेर सोध्नुहोस् न, जसलाई पीडा परेको छ उहाँलाई थाहा छ। आज ती आमा र छोरी 10 धारा चाहिँ आँसुको धारा बगाएर त्यत्रो इज्रायल भन्ने ठाउँ बस्दा आज विश्वव्यापी रूपमा चाहिँ भाइरल भएको छ नि भिडियोहरू, संसारले हेरिसक्यो, संसार रोएर बसिरहेको छ अहिले। भनेपछि यो नालायक सरकारहरूले के गरिराखेको छ अहिलेसम्म? के गरिराखेको छ अहिलेसम्म? प्रश्न छ उहाँहरूसँग, एन्सर छ उहाँहरूसँग। कति दिन लाग्छ? खै त पहल, कूटनीतिक पहलहरू होला नि त। ड्याङ्का ड्याङ गएर अगाडि हुन्छ हुँदैन हुँदैन, दबाब दिनु सकिँदैन भने क्या? के उहाँको के त्यस्तो पर्यो? उहाँलाई किन त्यसरी चाहिँ हाल्यो? सबै कुरा त 1 2 उहाँले भन्नु सक्नुहुन्न होइन। अब उहाँ त एउटा पढ्न गएको विद्यार्थी होइन, अनि सरकारी निर्णय छैन। यतिखेर उहाँहरूले फटाफट कदम चाल्नु पर्दैन? यही हो त, खालि रोटी सेक्ने काम गर्ने, हुन्छ हुन्छ पहल भइराखेको छ भन्ने। भोलि उहाँको अहिलेसम्म चाहिँ हिजोसम्मको चाहिँ उहाँको अवस्था सार्वजनिक अलिकति यसो अपडेट पाउँदाखेरि ठिक छ, उहाँ जिउँदै हुनुहुन्छ भने भोलि त्यही लास भएर आयो भने के गर्ने त्यसपछि? भने मरेपछिको औषधि केही काम छ? त्यस कारणले गर्दा
होइन, अब के छ, उहाँको आउने सम्भावना छ कि छैन भन्नुहोस् त। तपाईँले दबाब दिइराख्नु भएको छ, सडकमा विश्व समुदायले चाहिँ दबाब दिइरहेको अवस्था छ, छोरी आज रोइरहेको अवस्था छ, आमा रोइरहेको अवस्था छ, इज्रायल पुगेर राष्ट्रपति प्रधानमन्त्री भेटिसकेको छ, नेताहरूले चुइक बोल्दैनन् होइन?
होइन। अब तपाईँको आजको एउटा न्युज हेर्दै गर्दाखेरि इजरायल र तपाईँको हमास चाहिँ युद्ध विरामको तयारी छ। जहाँसम्म लाग्छ एकदम राम्रो प्लस पोइन्ट भएको छ। हिजोसम्म भाइ जीवित छ, भाइ एकदम ठिक छ होइन। अब अवस्था त तपाईँको अस्ति एउटा नागरिकको अवस्था गरेको छ नि त्यहाँ, उसको अनुहारसँग मिल्दोजुल्दो फोटोकपी जस्तो देखियो, अनि धेरै मान्छेहरू झुक्यो कि बिपिन भाइ पो यो अवस्थामा छ कि भनेर। हेर्नुहोस् त त्यो अवस्था, तपाईँले सोच्नुहोस् त, राति सपनामा पनि तपाईँले त्यस्तो ठाउँमा राखेको देख्यो भने तपाईँ जुरुको उठ्नुहुन्छ हो कि होइन? आज ती भाइ 6 महिनादेखि त्यस्तो अन्डरग्राउन्डमा भूमिगत हिसाबले राखिएको छ त्यहाँ, हो कि होइन? बरु त्योभन्दा राम्रो त सुटै गर्दै राम्रो होला नि, हो कि होइन? यस्तो नर्क जस्तो जीवन बनाएर त्यसरी राख्न सकिन्छ भने त्यो अवस्थामा त्यो भाइ छ भने छिटोभन्दा छिटो।
पहल गरेर अब चाहिँ छिटोभन्दा छिटो, किनभने युद्ध विराम आजको समाचार अनुसार दुवै पक्षबाट भइसकेको छ, युद्ध विराम भइसकेको छ। आज अन्तर्राष्ट्रिय न्युजहरूले त्यही छापेको छ भने अबको डेटमा भाइलाई एकदम हिजोसम्म भाइ ठिक छ भने अब ठिक हुन्छ, तर ठिक हुन्छ भन्दैमा कानमा तेल हालेर बस्नु त भएन नि। छिटो छिटो पहल गरेर भाइलाई त्यहाँबाट उद्धार गर्नुपर्छ कि पर्दैन? हो, यसैको कारण हो। या केही हुँदैन के यार, यिनीहरूले यो भनिहाल्यो 35 वर्षदेखि यिनीहरूले दम्ब देखाएर लुट गरेर हामीलाई भेडा बनाएर राखेको छ होइन। साँच्चीकै अब यहाँ माइतीघर मण्डलामा पनि हामी जति मान्छे जति छ त्यति नै होला नि त। यहाँ कोही नेपाली मन्टु भएको मान्छे छ त छैन नि। भगवान् कसम उहाँहरूलाई यो दिन नपरोस् क्या, उहाँहरूलाई यो आइ नपरोस् क्या। यो आइपऱ्यो भने छ नि उहाँ पनि सबैभन्दा रुँदै कराउँदै यहीँ आउने होला, अनि हामी जस्तो अभियन्तालाई खोज्ने होला नि। प्लिज बोलिदिनुहोस् न, मेरो छोराको निम्ति बोलिदिनुहोस् न। आज तिम्रो छोरा पनि तिम्रो छोरा पनि सँगै राखेर हेर न एकचोटि, त्यो पीडा तिमीलाई जति छ त्यसको 10 करोड पीडा तिमीलाई हुनेछ क्या। त्यस कारणले सबै सिचुएसन देश बनाउने अभियानमा आउन यार, सबैजना आउन। यो विकृतिहरूलाई एकचोटि यो डम्पिङ साइडमा हालिदिउँ क्या कसम। यो त्यत्तिकै उफ्रिन आयो होइन यार, म कुनै नेतालाई कुर्सीमा बस्छ कुनै भागभण्डा ल्याऊ भन्न आयो होइन यहाँ। तिमीहरू जस्तो नैतिकताहीनलाई यो देशबाट लखेटेर डम्पिङ साइडमा हालेर डिग्री होल्डरहरूलाई चाहिँ अब 84मा ल्याउनु पर्छ। यो एउटा चाहिँ तपाईँहरूलाई नमुना पनि हो के। यस्ता लाखौँ छोराहरू हराएको छ, तपाईँलाई थाहा छ। अहिले हेर्नुहोस् त, पशुपतिमा जानुहोस् त, 10वटा लासमा तपाईँको 3टा लास त बक्सामा प्याक भएर आएको हुन्छ, 52 डिग्रीको घाममा तन्केर बसिरहेको हुन्छ, ऊट चराउँछ, भेडा चराउँछ, शुद्ध पानी खान पाइँदैन यार, नुन मिसेको धमिलो पानी खाएर बसेको छ। यस्तो स्वर्ग जस्तो देश छोडेर जुन पानी मात्र खाएर पनि 3 दिन बाँच्नु सक्ने देशलाई छोडेर त्यो मरुभूमिमा पार्न बाध्य कसले बनायो? त्यो पार्न बाध्य कसले बनायो? त्यो कुरा सबैले सोच्नु पर्दैन।
होइन, गालीले देश बन्छ त, नेतालाई गालीले देश बन्छ? तपाईँहरू यो आएर
ठिक छ, तपाईँले भन्नु खोजेको कुरा ठिक हो, गालीले देश बन्दैन।
अनि
हर्क सम्पाङको अभियानमा 2084 पछि सबैलाई ढुङ्गा बोकाउन लाने हो, गाली गर्दैनौँ हामी, काममा लगाउने हो। यिनीहरूले लुटेको पैसा यहाँ टुडी खेलमा ल्याएर खन्याउने हो। अब कुरा बुझ्नुभयो नि, हिजो भोक भोकै मार्ने, पीडामा राख्ने, तिनको एक एक बदला नेपाली नागरिकले अब लिनुपर्छ। साँच्चीकै देशभक्ति हो भने छ नि एक ठाउँमा आउनुपर्छ, नत्र हाम्रो मात्रै देश होइन, हामीलाई मात्रै चिन्ता छैन, तर उहाँहरूले मात्रै जुन हिसाबले यो देश छ नि अंशबण्डमा पारेको जस्तो मन लागि गर्ने यार। अनि तपाईँहरू आँखामा के अरे कानमा तेल हालेर बस्ने तपाईँहरूलाई माया छैन यो देशको?
होइन, आज चाहिँ नि उहाँका आमा र चाहिँ बहिनी इज्रायल गएर रोइरहेको अवस्था छ। नेताहरूलाई चाहिँ उपसभामुख हटाउनु पर्यो भनेर उहाँहरूलाई चाहिँ निद हराम भइरहेको अवस्था छ। यहाँ देख्नु भएको छ तपाईँले।
हो, त्यही त महाअभियोग लगाएर के के सबै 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 भाग बन्डा बाँड्ने, लुट्ने, देशका नागरिक सबै छैन, सबै करोडौँ नागरिक बाहिर पठाएको छ, बकसमा प्याक भएर आउँछ। यिनीहरूलाई अझै के छ है तिमीहरूसँग? अब हड्डीभित्रको त्यो मासु हुन्छ नि त्यो मात्रै बाँकी छ। लुटे लुटी लुटी नाङ्गो झार बनाइसक्यो। सबै राजनीतिकलाई त पेसा बनाएर व्यापार बनाएर लुटेर नाङ्गो बनाइसक्यो के। समाजसेवी भनेर आउनु पर्यो क्या अब 84मा चाहिँ राजनीतिकमा।
तर हिजोका दिनमा त सरकार अस्थिर सरकार छ, त्यसकारण भने जस्तो कार्य सम्पादन गर्न सकिएन भन्ने थियो। अहिले त दुई दलको चाहिँ स्थिर सरकार छ, फेरि पनि किन उस्तै काम भइरहेको छ?
यिनीहरूले काम गर्ने हो भने 2046 अगाडि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले 2007 सालदेखि 46 सालदेखि नेकपा एमाले आयो, 64 सालदेखि माओवादी आयो। साँच्चीकै बनाउने हो भने 2007 सालदेखि यता बनाउँदै थियो, 46 सालपछि बनाउनै पर्थ्यो, 64 आयो, 64मा पनि बनाउनु पर्ने होइन, खै त बनाएको यिनीहरूले? झन् देश त धराशायी अवस्थामा पुर्याएको हो नि त। किनभने यो त प्राकृतिक स्रोतले दिएको चिज हो, यो इँटाको डङ्गुरलाई चाहिँ विकास भयो भनेर भन्न मिल्दैन। भन्ने हो भने तपाईँको यिनीहरूसँग कसै यो मैले भनेको चाहिँ के हो भने 35 वर्ष यता यो देशलाई लुटको धन्दामा सिध्याएको हो, सबै भ्रष्टाचारले खत्तम बनाएको हो। त्यस कारणले गर्दा यिनीहरूको जरो उखाल्नलाई चाहिँ 84मा एउटा राम्रो खालको चाहिँ एउटा चुनावी ऊ छ, 2084को मिसन 84 भन्छ सबैले, त्यसलाई सक्सेस गरेर नयाँ शक्ति डिग्री होल्डर यो देशको बनाउनेको निमित्त सबै भिजन एजेन्डा बोकेर आएका शक्तिहरू एक ठाउँमा आउनु पर्यो।
भनेपछि अब कुलमान घिसिङ लगायत तपाईँहरूले पार्टी खोल्दै हुनुहुन्छ अरे, अब त्यो चाहिँ दोहोरो चाहिँ पार्टी बन्छ भन्ने कुरा बुझियो।
अब यहाँ पनि गाह्रो छ, हेर्नुहोस् है, यहाँ पनि गाह्रो छ। अब यो कस्तो छ भनेदेखि यो नयाँ नयाँ फैलिने प्रवृत्ति रहेछ, नयाँ नयाँमा पनि डोनाल्ड ट्रम्पहरू धेरै जन्मिया रहेछ, हिटलरहरू धेरै जन्मिया रहेछ, सबैलाई अध्यक्ष चाहिने रहेछ, सबैलाई प्रधानमन्त्री होइन।
कसलाई भन्न खोज्नु भएको थियो?
अब यहाँ भएका जतिहरू हेर्नु न, यहाँ सबै टेढोमेढो लगाएर हिँड्छ क्या। यही अवस्थामा, यही व्यवस्थामा अहिले रवि लामिछाने भन्ने पात्रो नखु जेलमा बसिराखेको छ नि त, देशै त बेच्या होइन होला।
अब दुर्गा प्रसाईले अर्को नयाँ पार्टी खोल्ने घोषणा गरिसक्नु भएको छ।
खोल्नुहोस् खोल्नुहोस्,
कुलमान घिसिङ, त्यसपछि हर्क साङपाङ लगायतले पार्टी खोल्ने कुरा गर्नु, अब तपाईँ पनि समाहित हुने होला नि त, संलग्न हुने होला नि त।
म संलग्न हुन्छु, तर तपाईँ जस्तो 5जना मान्छे एक ठाउँमा आयो भने चाहिँ म समाहित हुन्छु। तपाईँहरूलाई काँधमै बोकेर 77 जिल्ला घुम्न तयार छु।
को कोलाई बोक्नुहुन्छ?
कुलमान घिसिङ, बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल लगायतका पात्रहरू है। त्यसमा कित्ताकाट मिल्दाखेरि, सबै कुरा मिल्दाखेरि दुर्गा प्रसाई पनि आउनु सक्नुहुन्छ। तर स्वार्थको लालचले घरि को बोकेर आउने, घरि को बोकेर आउने नेपाली जनताले पत्याउँदैन। हेर्नुहोस्, आफूलाई जहाँनिर ठिक हुन्छ त्यहीँनिर चाहिँ आउँदाखेरि ए भन्दाखेरि त आज उहाँले पनि थाहा पाउनु भयो नि त, होइन? त्यस कारणले गर्दा हामीलाई तपाईँको पार्टीको केन्द्रीय सदस्य चाहिएको पनि होइन, क्रियाशील सदस्य चाहिएको पनि होइन। यो देश समृद्ध बनाउनु भ्रष्टाचारीहरूलाई एक ठाउँमा ल्याएर कारवाही गर्नु पर्यो। गर्नको निमित्त तपाईँहरू एक ठाउँमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदम welcome गर्छौँ, होइन? होइन तपाईँहरू चाहिँ कुलमान दाई एक ठाउँबाट पार्टी खोल्ने, हर्क सम्पाङ धरानबाट खोल्ने, अर्को पनि तपाईँहरूलाई पटक पटक निमार्दै एउटै खाल्डोमा पुर्याउने यिनीहरूले नै हो, होइन? त्योभन्दा राम्रो तपाईँहरू खाल्डोमा पुर्दाखेरि म चाहिँ किन सँगै खाल्डोमा जानु? जानुहोस् तपाईँहरू खाल्डोमा, म किन जानु?